विश्वमा यस्ता धेरै सम्पदाहरू छन् जसको बारेमा थाहा पाउँदा हामी आश्चर्यचकित पर्ने गर्दछौँ। यस्ता आश्चर्यचकित बनाउने विश्वका सात आश्चर्यहरूलाई पनि प्राचीनकालीन संसारका सात आश्चर्य, मध्यकालीन संसारका सात आश्चर्य र आधुनिककालीन संसारका सात आश्चर्य गरेर तीन भागमा विभाजन गरिएको छ। सन् 2000बाट सुरु भएर 2007 सम्ममा विश्वका 200वटा प्राचीन स्मारकहरू मध्येबाट आधुनिक विश्वका सात आश्चर्यहरूको छनौट भएको छ। त्यस्तै गरेर विश्वका सात प्राचीन आश्चर्यहरूमध्ये अस्तित्वमा रहेको एकमात्र संरचना चाहिँ इजिप्टमा रहेको गिजाको पिरामिड हो। आजको भिडियोमा हामी आधुनिक विश्वका सात आश्चर्यहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, यदि अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। Number 1, Great Wall of China. आधुनिक विश्वका सात आश्चर्यहरूमध्ये चीनमा रहेको विशाल पर्खाल ग्रेट वाल अफ चाइना पनि एक हो। यो पर्खालको निर्माण शत्रुहरूको आक्रमणबाट बच्नको लागि भएको थियो। माटो र ढुङ्गाबाट बनेको यो पर्खाल, जसलाई चीनका विभिन्न शासकहरूले उत्तरी शत्रुबाट बच्नको लागि ईसापूर्व 5औं शताब्दीदेखि ईसापूर्व 16औं शताब्दीसम्म बनाएका हुन्। यस पर्खालको विशालता यसैबाट अनुमान लगाउन सकिन्छ कि यो पर्खाल अन्तरिक्षबाट पनि देख्न सकिन्छ। यो विशाल पर्खाल 6400 किलोमिटर यानि कि 10,000 ली लामो रहेको छ। यो विशाल पर्खालको निर्माण चाहिँ मिङ वंशको शासनकालमा सुरक्षाको अभिप्रायले निर्माण सुरु गरिएको हो। भनिन्छ यो पर्खाल निर्माण कार्यमा 20देखि 30 लाख मानिसहरूले जीवनभर काम गरेका थिए। यो पर्खालको खास लम्बाइ चाहिँ 12,700 किलोमिटर रहेको छ, तर यो पर्खालको बीचबीचमा भत्किएको छ, त्यसैले यस पर्खालको लम्बाइ 6,400 किलोमिटर रहेको छ। यस पर्खालको उचाइ चाहिँ 7.5 मिटर रहेको छ। यस पर्खालको माथि एकैपटक 5वटा घोडाहरू कुदाउन मिल्ने चौडाइ रहेको छ। त्यसैले संसारका सात आश्चर्यहरूमध्ये यस पर्खाललाई पनि एउटा आश्चर्यको रूपमा लिने गरिएको छ। नम्बर 2, पेत्राको गुलाबी अवशेष। आधुनिक विश्वका सात आश्चर्यहरूमा जोर्डनमा रहेको पेत्राको गुलाबी अवशेष पनि एक हो। पेत्रा जोर्डनको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको एक सहर हो। यो सहर चट्टानमा कुँदिएका कलाकृति तथा तत्कालीन समयमा जलप्रवाहका लागि निर्माण गरिएका सुरुङहरूका लागि प्रख्यात रहेको छ। येशूको जन्मभन्दा करिब 600 वर्ष पहिले नबताइन्स राज्यको राजधानी सहरको रूपमा स्थापना भएको मानिने पेत्रा जोर्डनको पहिचान मात्र नभएर सबभन्दा बढी पर्यटकहरूले भ्रमण गर्ने स्थान पनि हो। यो सहर हर नामक पर्वतको काखमा अरबाहा उपत्यकाको पूर्वी खण्डको रूपमा रहेको छ। अरबाहा उपत्यका मृत सागरदेखि आकाबाकाको खाडीसम्म फैलिएको एक ठूलो उपत्यका हो। सन् 1985मा पेत्रा सहरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। एक महान कवि जोन विलियम बर्गनले एक कवितामा पेत्रालाई गुलाब झैँ रातो सहरका रूपमा चित्रित गरेका छन्। पेत्रा विश्वका सात आश्चर्यमध्येको एक आश्चर्य पनि हो। Number 3, the statue of Christ the Redeemer. ब्राजिलको राजधानी सहर रियो the जेनेरियोमा अवस्थित क्राइस्टको मूर्ति, जसलाई संसारको दोस्रो सबैभन्दा ठूलो आर्ट डेको रूपमा मानिन्छ। यो मूर्ति 30 मिटर अग्लो छ। यस प्रतिमाको हातको लम्बाइ 28 मिटर रहेको छ। यसको तौल 335 टन रहेको छ। यो प्रतिमा 700 मिटरको उचाइमा रहेको तिजुका फोरेस्ट नेसनल पार्कमा रहेको कार्कोभाडो शिखरको चुचुरोमा अवस्थित रहेको छ, जहाँदेखि रियो the Janeiro सहर पुरै देख्न सकिन्छ। नम्बर 4, माचु पिचु। माचु पिचु 15औं शताब्दीमा कोलम्बियन पूर्वको युगको इन्का साम्राज्यको एक महत्त्वपूर्ण स्थान थियो। माचु पिचुको शाब्दिक अर्थ चाहिँ पुरानो पहाड भन्ने हुन्छ। यो स्थान समुद्र सतहबाट करिब 2430 मिटरको उचाइमा अवस्थित रहेको छ। माचु पिचु पेरुको अरुबम्बा उपत्यकामाथि कस्कोबाट करिब 80 किलोमिटर उत्तर पूर्वमा रहेको एक पर्वत श्रृङ्खलामा अवस्थित रहेको छ। यही स्थान हुँदै अरुबम्बा नदी बहन्छ। धेरैजसो पुरातत्वविदहरू माचु पिचु इन्का साम्राज्यको लागि भएको भन्ने कुरामा सहमत छन्। अक्सर मानिसहरूले यसलाई इन्का साम्राज्यको हराएको सहरका रूपमा पनि परिचित गराउँछन्। सम्भवतः यो स्थान इन्का साम्राज्यको विश्व प्रसिद्ध स्थान हो। आधुनिक विश्वका सात आश्चर्यमध्येको यो एक स्थान हो। Number 5, Chichen Itza. Chichen Itza मेक्सिकोमा रहेको छ। यो संसारका सात आश्चर्यहरूमध्येको एक आश्चर्य हो। कोलम्बस पूर्वको युगमा माया सभ्यताका मानिसहरूले निर्माण गरेको सहरका रूपमा यो ठाउँ परिचित रहेको छ। यो ठाउँ हाल मेक्सिको युकाटान राज्यको टिनुममा अवस्थित छ। यो माया र टेल्टी सभ्यताको मानिन्छ। चिकेन इट्जा आधुनिक विश्वका सात आश्चर्यहरूमध्येको एक आश्चर्य हो। नम्बर 6, रोम कोलोसियम। इटालीमा रहेको रोम कोलोसियम पनि आधुनिक विश्वका सात आश्चर्यमध्येको एक हो। कोलोसियम इटालीको राजधानी सहर रोमको मध्यभागमा अवस्थित रङ्गशाला हो। यसको निर्माण रोमन साम्राज्य विस्तारको समयमा भएको थियो। घुमाउरो अण्डाकार आकारको कोलोसियम सन् 80मा निर्माण भएको मानिन्छ। नम्बर 7, ताजमहल।
भारतको आगरा सहर स्थित ताजमहल रहेको छ। यसको निर्माण मुगल सम्राट शाहजहाँले आफ्नी श्रीमती मुमताज महलको सम्झनामा गराएका थिए। यसको वास्तुकलाको शैली फारसी, टर्की, भारतीयन तथा इस्लामिक वास्तुकलाका घटकहरूको अनौठो सम्मिश्रण हो। ताजमहल सन् 1983मा विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएको छ। यो विश्वका सातौं आश्चर्यमध्येको एक आश्चर्य पनि हो। साथी हो, यी थिए आधुनिक विश्वका 7 आश्चर्यहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।